कुनै पनि लोकसेवा तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि चाहिँ समसामयिक विषयवस्तुहरू एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसैलाई मध्यनजर गर्दै 2082 साल अर्थात् सन् 2025 मा भएका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूलाई चाहिँ समावेश गरेर चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। यस भिडियोमा उक्त घटनाक्रमहरूलाई चाहिँ बहुवैकल्पिक प्रश्नोत्तरको ढाँचामा परिणत गरी चाहिँ प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, अस्ट्रेलियन ओपन 2025 को पुरुष एकल उपाधि कसले जितेको छ भनेर रहेको छ। यसको सही उत्तर रहेको छ जनिक सिनर, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, गोल्डन ग्लोब्स अवार्ड 2025 मा सर्वश्रेष्ठ चलचित्र नाटक पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ द ब्रुटलिस्टलाई, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, 2025 को विश्व हाइड्रोजन शिखर सम्मेलन कहाँ सम्पन्न भयो भनेर रहेको छ। यसमा विभिन्न चारवटा अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ रोटरडम, नेदरल्यान्ड्समा भएको। त्यस्तै चौथो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अध्यक्षता गर्ने फेलिमोन याङ कुन देशका हुन् भनेर रहेको छ। यसको सही उत्तर रहेको छ क्यामरुनका। उनी चाहिँ क्यामरुनका नागरिक हुन्, उनी जसले चाहिँ 79औं संयुक्त राष्ट्रसङ्घको महासभामा चाहिँ अध्यक्षता गरेका थिए। त्यस्तै पाँचौं प्रश्न रहेको छ, 16औं योजनाको अन्त्यसम्ममा नेपालमा कति प्रतिशत डिजिटल साक्षरता पुर्याउने लक्ष्य रहेको छ भनेर रहेको छ। यसको सही उत्तर रहेको छ 50%, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस्तै छैटौं प्रश्न रहेको छ, एसियनको 47औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेर रहेको छ। यो चाहिँ सन् 2025 को अक्टोबर 26 देखि 28 सम्म मलेसियाको क्वालालम्पुरमा चाहिँ यसको शिखर सम्मेलन चाहिँ सम्पन्न भएको थियो, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै सातौं प्रश्न रहेको छ, अमेरिकाका निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो नामको क्रिप्टोकरेन्सी कहिलेदेखि बजारमा ल्याएका हुन् भनेर रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि चाहिँ उनले आफ्नो नामको क्रिप्टोकरेन्सी चाहिँ बजारमा ल्याएका हुन्, जुन चाहिँ सन् 2025 को जनवरी 17 देखि चाहिँ बजारमा ल्याएका थिए, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा परेको छ भनेर रहेको छ। यो सोलो एडभेन्चर ट्राभल यो गन्तव्यको सूची 2025 अनुसार चाहिँ नेपाल सातौँ स्थानमा रहेको छ। यो चाहिँ विश्वभरिको देशहरूमध्ये हो। त्यस्तै नौ प्रश्न रहेको छ, विश्व दूरसञ्चार दिवस 2025 को नारा के रहेको थियो भनेर रहेको छ। विश्व दूरसञ्चार दिवस 2025 को नारा भने gender equality in digital transformation भन्ने रहेको थियो। त्यस्तै दशौं प्रश्न रहेको छ, शक्तिशाली पासपोर्ट सूची 2026 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ 96औं स्थानमा रहेको छ। त्यस्तै 11औं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार कुन जोडा गलत छ भनेर रहेको छ। यहाँ चाहिँ विभिन्न दिएको छ चारवटा अप्सनमा, रेडियोको 34.2, स्मार्ट मोबाइल फोन 73%, त्यस्तै इन्टरनेट सुविधा 37.8, त्यस्तै टेलिभिजनमा चाहिँ 50.5 रहेको छ। यसमध्येको गलत चाहिँ टेलिभिजन रहेको छ, जुनमा चाहिँ 50.5% होइन, अरू चाहिँ सबै ठिक छ, तर टेलिभिजनको चाहिँ 50.5% होइन। त्यस्तै 12औं प्रश्न रहेको छ, कन्फरेन्स अफ पार्टिज 30 ब्राजिलले जोड दिएको विषय कुन हो भनेर रहेको छ। यसले चाहिँ Climate finance, accountability, transparency, fossil fuels लगायतका सम्पूर्ण विषयमा चाहिँ एकदम जोड दिएको छ यो कन्फरेन्स पार्टिज 30 ब्राजिलले चाहिँ। त्यही भएर यसको सही उत्तर चाहिँ all of the above option D हुन्छ।
जस्तै 13औं प्रश्न रहेको छ, आर्थिक वर्ष 2082-83 को बजेट बारेमा सही उत्तर छान्नुहोस् भनेर रहेको छ। यहाँ चाहिँ विभिन्न चारवटा अप्सनहरू दिएका छन्। चालुतर्फ 60.1% बजेट रहेको छ। त्यस्तै दुईमा रहेको छ पुँजीगततर्फ 20.8% बजेट रहेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 19.1% बजेट रहेको छ भनेर रहेको छ। त्यस्तै आर्थिक वृद्धि चाहिँ 6% हासिल गर्ने लक्ष्य रहेको छ भनेर रहेको छ। यो चाहिँ विभिन्न चारवटै अप्सनहरू चाहिँ ठिक रहेका छन्। यो चाहिँ आर्थिक वर्षको बजेट 2082-83 अनुसार हो, जुन अनुसार चाहिँ चालु, पुँजीगत, वित्तीय त्यस्तै आर्थिक वृद्धि चाहिँ यहाँ दिएको डाटा नै सही हो। त्यही भएर चाहिँ यसको सही अप्सन चाहिँ अप्सन ए हुन्छ। 1, 2, 3, 4 सबै ठिक हो। यसलाई चाहिँ सबै ठिकमा पनि लाउन सकियो। त्यस्तै 14औं प्रश्न रहेको छ, 16औं योजनाको अन्त्यसम्म भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भनेर रहेको छ। यो चाहिँ 43औं सम्म पुर्याउने चाहिँ लक्ष्य राखिएको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि देखाएका मध्ये कुन हो भनेर रहेको छ। अप्सनहरू रहेका छन् विक्रम सम्वत 81देखि 91, 81देखि 92, 80देखि 90, 79देखि 89सम्म भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 2081देखि 91सम्म हो, जुन चाहिँ अप्सन एमा रहेको छ। जस्तै 16औं प्रश्न हेरौँ, मिस नेपाल इन्टरनेसनल 2025 कसलाई प्रदान गरियो भनेर रहेको छ। यो चाहिँ उरुसा भण्डारीले चाहिँ उक्त उपाधि चाहिँ मिस नेपाल इन्टरनेसनल 2025 चाहिँ उपाधि जितेकी हुन्। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै प्रश्न रहेको छ, सन् 2025 को अर्थतन्त्रतर्फको पुरस्कार जोएल मोकिरलाई के बापत प्रदान गरिएको हो भनेर रहेको छ। यसका चाहिँ विभिन्न तीनवटा अप्सनहरू रहेका छन्। यो 2025 को अर्थशास्त्रतर्फको पुरस्कार जोएल मोकिरलाई चाहिँ प्राविधिक उन्नति मार्फत दिगो विकासको लागि पूर्वाधार पहिचान भन्ने विधामा चाहिँ यो बारे बापत चाहिँ जोएल मोकिरलाई चाहिँ उक्त उपाधि चाहिँ प्रदान गरिएको, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै 18औं प्रश्न रहेको छ, वर्ल्ड हेरिटेज डे 2025 को नारा कुन हो भनेर रहेको छ, जुन चाहिँ विभिन्न चारवटा अप्सनहरू दिएका छन्। यहाँ चाहिँ यो अप्सन डी हो, यहाँ चाहिँ यो ओभरल्याप भएछ। अब यसको सही उत्तर चाहिँ heritage under threat for disaster conflicts preparedness and learning from 60 years of ICOMOS actions भनेर चाहिँ रहेको छ यो वर्ल्ड हेरिटेज डे 2025 को नारा, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै 19औं प्रश्न हेरौँ, जलवायु परिवर्तन सम्बन्धी कोप 31 2026 कहाँ आयोजना हुँदैछ भनेर रहेको छ। यो चाहिँ टर्कीमा हुँदैछ, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै 20औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद नयाँ अस्थायी 2026देखि 27सम्मका 5 राष्ट्रहरू कुन कुन हुन् भनेर रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसका राष्ट्रहरू चाहिँ बहराइन, कङ्गो, लाइबेरिया, त्यस्तै कोलम्बिया र लाटभिया हुन्, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै 20औं प्रश्न रहेको छ, खोखो विश्वकप 2025 महिलातर्फ फाइनल खेल कुन कुन राष्ट्रबीच भएको थियो भनेर रहेको छ। यो चाहिँ पहिलो खोखो विश्वकप हो, जुन चाहिँ इन्डियामा भएको थियो। महिला र पुरुषतर्फ दुवैतर्फ चाहिँ इन्डियामै भएको हो। यसको सही उत्तर चाहिँ नेपाल र भारतबीच भएको थियो फाइनल खेल चाहिँ। त्यस्तै 22औं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी ऋणात्मक भएको 5वटा गाउँपालिका क्रमशः कुन क्रममा ठिक छ भनेर चाहिँ विभिन्न 5वटा चाहिँ गाउँपालिका दिएको छ, जसमा चाहिँ चौरी देउराली, मनाङ, डिस्याङ, अनि त्यसपछि कबिड, नचा सल्यान, त्यस्तै वैदिकाली भनेर चाहिँ विभिन्न 5वटा गाउँपालिका दिएको छ। यसको सही उत्तर चाहिँ यो अप्सन डीमा रहेको छ, चौरदेउराली, कबिड, नचा सल्यान, त्यस्तै मनाङ, डिस्याङ, त्यस्तै बौद्धिकाली भनेर चाहिँ जम्मा 5वटा गाउँपालिका रहेका छन्।
त्यस्तै 23औं प्रश्न रहेको छ, सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेर रहेको छ। यो चाहिँ नेपालमा भएको थियो दक्षिण एसियालीको किसान सम्मेलन, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै 24औं प्रश्न रहेको छ, तलका भनाई अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ दुईटा अप्सन दिएका छन्, त्यो मध्ये चाहिँ कुन चाहिँ ठिक हो भन्ने चाहिँ, कुन चाहिँ बेठिक हो भन्ने चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ म्यान बुकर इन्टरनेसनल प्राइज 2025 उपन्यास फ्लेसको लागि डेभिड सेजलीले पाए भनेर रहेको छ। त्यस्तै अर्कोमा रहेको छ न्यान्सेन रेफ्युजी अवार्ड 2025 क्यामरुनका मार्टिन एजिया सोडियाले पाए भनेर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, दुई मात्रै ठिक हुन्छ, एक चाहिँ गलत हो। त्यस्तै अर्को प्रश्न हेरौँ, 25औं प्रश्न, भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्ति को हुन् भनेर रहेको छ। यो चाहिँ कृष्ण प्रधान हुन्। कृष्ण प्रधानले चाहिँ भैरव पुरस्कार 2082बाट चाहिँ सम्मानित भएका थिए। त्यस्तै 26औं प्रश्न रहेको छ, 16औं योजनाले आर्थिक वर्ष 2085-86 को अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति हुने लक्ष्य राखेको छ भनेर रहेको छ। यसमा चाहिँ विभिन्न चारवटा अप्सनहरू दिएका छन्, जसमा चाहिँ 16औं योजनाको अन्त्यसम्ममा चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 7.3% हुने चाहिँ प्रक्षेपण चाहिँ गरेको छ। त्यस्तै 27औं प्रश्न रहेको छ, यो पनि आर्थिक सर्वेक्षण सम्बन्धी नै रहेको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार जोडा विचार गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर दिएको छ, जसमा चाहिँ विभिन्न चारवटा चाहिँ अप्सनहरू दिएका छन्। त्यो अप्सन अनुसार चाहिँ कुन ठिक छ कुन बेठिक छ चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। कमा हेरौँ, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27%, यो ठिक छ। त्यस्तै विद्युतको पहुँच 90%, यो बेठिक छ। त्यस्तै बहुआयामिक गरिबी 20.40%, यो पनि बेठिक छ। त्यस पछाडि जिडिपीमा उद्योग क्षेत्रको योगदान 12.83% रहेको छ भनेपछि यो ठिक छ। भनेपछि क र घ चाहिँ यसको ठिक छ, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। 28औं प्रश्न हेरौँ, सन् 2025 को सेप्टेम्बरमा भएको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जितो भनेर रहेको छ। यो चाहिँ नेपालले जितेको, जुन चाहिँ नेपाल भर्सेस वेस्ट इन्डिज भएको थियो। त्यस्तै 29औं प्रश्न रहेको छ, फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो भनेर रहेको छ। यो चाहिँ सन् 2025 को अक्टोबर 2 मा सार्वजनिक गरिएको हो। त्यस्तै 30औं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5 गाउँपालिका क्रमशः कुन क्रममा सही छ भनेर विभिन्न 5वटा गाउँपालिका दिएको छ। यसको सही क्रम चाहिँ सबैभन्दा धेरै बैजनाथ, त्यस पछाडि राप्ती सोनारी, खजुरा, मायादेवी र गढहवा गाउँपालिका रहेको छ, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै अब 31औं प्रश्न हेरौँ, तलका मध्ये 2025 मा सदस्य बनेको ब्रिक्सको सदस्य कुन हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ इन्डोनेसिया। इन्डोनेसिया चाहिँ सन् 2025 मा चाहिँ ब्रिक्सको चाहिँ सदस्य बनेको थियो। त्यस्तै 32औं प्रश्न रहेको छ, नेपाल सरकारले climate change mountain and the future of ह्युमानिटीको लागि कुन मितिमा पहिलो पटक सगरमाथा संवाद आयोजना गरेको हो भनेर रहेको छ। यो भने एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसको सही उत्तर चाहिँ 2025 को मेको 16 देखि 18 सम्म चाहिँ आयोजना गरेको थियो। त्यस्तै 33औं प्रश्न रहेको छ, नेपालको तर्फबाट कोप 30 मा कसले सहभागी जनाएका थिए भनेर रहेको छ। यसमा चाहिँ मदन प्रसाद परिवारले चाहिँ सहभागी जनाएका थिए। त्यस्तै 34औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल गार्हस्थ उत्पादन कति रहेको छ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ आर्थिक वर्ष कुल गार्हस्थ उत्पादन चाहिँ 61 खर्ब 7 अर्ब 7 करोड रहेको छ, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस्तै 35औं प्रश्न रहेको छ, तलका कथन अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेर रहेको छ। जुन विभिन्न दुईटा अप्सन छन् त्यसमध्ये चाहिँ कुन ठिक कुन बेठिक चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ।
नेपाल राष्ट्र ब्याङ्कको वर्तमान गभर्नर विष्णु पौडेल हुन्, यो ठिक छ। त्यस पछाडि विष्णु पौडेल नेपाल राष्ट्र ब्याङ्कको 17औं गभर्नर हुन्, यो चाहिँ बेठिक छ। भनेपछि यसको सही उत्तर चाहिँ 1 ठिक 2 बेठिक भन्ने हुन्छ, जुन चाहिँ अप्सन एमा रहेको छ। यस्तै 36औं प्रश्न रहेको छ, हिन्दू धर्मको बारेमा तल दिएका मध्ये कुन भनाइ ठिक छ भनेर रहेको छ। यसमा चाहिँ अब हेरौँ, 1 2 3 वटा अप्सन दिएका छन्। हाल नेपालमा 81.19% हिन्दू धर्म मान्दछन् भनेर रहेको छ, यो ठिक छ। त्यस्तै हिन्दू धर्ममा मूर्तिको पूजा गरिन्छ भनेर रहेको छ, यो पनि ठिक छ। विश्वको सबैभन्दा बढी हिन्दू जनसङ्ख्या भएको राष्ट्र नेपाल हो भनेर रहेको छ, यो चाहिँ रङ छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ, 1 र 2 मात्रै ठिक, यो 3 चाहिँ बेठिक हुन्छ। त्यस्तै 37औं प्रश्न हेरौँ, विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 60%ले चाहिँ घटाउने चाहिँ उद्देश्य लिएको छ, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस्तै 38औं प्रश्न रहेको छ, 67औं अर्थात् 2025 को 67औं रोमन म्याग्सेसे पुरस्कार निम्नमध्ये कसलाई प्रदान गरिएको होइन भनेर रहेको छ। यसमा चाहिँ डिआर काओ किम होनलाई चाहिँ यो म्याग्सेसे पुरस्कार चाहिँ यो प्रदान गरिएको होइन 2025मा चाहिँ, त्यो बाहेक अरूलाई चाहिँ रोमन म्याग्सेसे पुरस्कार चाहिँ प्रदान गरिएको छ। त्यस्तै 39औं प्रश्न रहेको छ, संयुक्त राज्य अमेरिकाको पेरिस सम्झौता र विश्व स्वास्थ्य सङ्गठन WHOबाट बाहिरिने निर्णयमा कहिले हस्ताक्षर गरेको हो भनेर रहेको छ। यो चाहिँ सन् 2025 को जनवरी 20मा चाहिँ यो पेरिस सम्झौता र विश्व स्वास्थ्य सङ्गठनबाट चाहिँ बाहिरिने भनेर चाहिँ हस्ताक्षर गरेको हो अमेरिकाले। त्यस्तै 40औं प्रश्न रहेको छ, युरोपेली युनियनले प्रदान गर्ने Sakharov Prize for Freedom of Thought 2025 कसलाई प्रदान गरियो भनेर रहेको छ। यो चाहिँ एन्ड्रेज पोजबर्ट बेलारुस, त्यस्तै माजिया एमागोलबेली जर्जिया, यो दुवैलाई चाहिँ प्रदान गरिएको, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए र बी बोथ हुन्छ। अप्सन सी को चाहिँ रोबर्ट बी ज्याक्सनलाई चाहिँ प्रदान गरिएको होइन। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।